गत केही दिन अघि हाकिमपाडा सिलगढीमा हाम्रा गोर्खे चेली गोर्खे छोरीमाथि जुन अमानवीय अनि अनैतिक व्यवहार त्यहाँका स्थानीय बासिन्दाले गरे, त्यसको प्रतिशोध या प्रतिवादमा भनौँ सम्पूर्ण गोर्खा समाज अघि आएका थिए। अनि यिनै घटनालाई लिएर हिजो सिलगढीका माननीय विधायक डाक्टर शंकर घोषले आफ्नो एक पत्र सिलगढी कमिसनरेट पुलिसलाई दिएको जानकारी विभिन्न मिडियाबाट हामीले थाहा पायौँ। अनि पछिबाट सो पत्र सार्वजनिक भइसके पश्चात मैले पनि त्यो पत्र पढ्ने मौका पाएँ। आज उनै पत्रको प्रतिवादमा मेरो आफ्नो विरोधाभास प्रकट गर्न लागिरहेको छु। सर्वप्रथम त म डाक्टर शंकर घोषलाई म के भन्न चाहन्छु भने तपाईँ एक शिक्षित व्यक्ति हुनुहुन्छ अनि शिक्षित व्यक्ति मात्रै नभएर तपाईँलाई संविधानले दिएको एउटा संवैधानिक गरिमामय पद विधायक छन्। अनि जब तपाईँ विधायक बन्नुभयो, आफ्नो पदको गोपनीयताको शपथ लिँदाखेरि आफ्नो धर्मको पवित्र ग्रन्थलाई शिरोपर राखेर अनि भारतको संविधान जस्ता पवित्र ग्रन्थलाई शिरपर राखेर आफ्नो शपथ लिनुभएको छ। आज डाक्टर शंकर घोषलाई म के भन्न चाहन्छु भने तपाईँले शपथ लिएको संविधानको मूल मन्त्र प्रिएम्बललाई तपाईँले हेर्नु भएको रहेनछ, पढ्नु भएको रहेनछ। तपाईँ डक्टरेट हुनुहुन्छ र पनि पढ्नु भएको रहेनछ। तपाईँले भारतको संविधानको फन्डामेन्टल राइटको आर्टिकल 15, आर्टिकल 15लाई पनि पढ्नु भएको रहेनछ। कृपया तपाईँले, म आज बिन्ती गर्छु, तपाईँले अहिले नै भारतको प्रिएम्बललाई पनि पढ्नुहोस् अनि फन्डामेन्टल राइटको आर्टिकल 15लाई पनि पढ्नुहोस्। जुन पत्र तपाईँले लेख्नुभयो त्यो पत्रको आधार, यसलाई म भन्छु आधारहीन छन्, असत्य छन्। मैले भने यो एउटा कुलुषित र सङ्कीर्ण विचारधारामा लेखिएको पत्र थियो। तपाईँले पत्रमा घर मालिक भनेर त्यहाँ लेख्नु भएको छ। आजसम्म न ती दुई आरोपीले हामी घर मालिक हौँ भनेर भने, न त पीडित छोरीले नै उनी घर मालिक हो भनेर भने। त्यहाँका स्थानीय बासिन्दा जो अनेपालीहरू छन्, तपाईँकै सम्प्रदायकोले पनि अहिलेसम्म ऊ घर मालिक भनेर भनेको छैन अनि पुलिस प्रशासनले पनि घर मालिक भनेर भनेको छैन। तपाईँले मात्रै हिजो घर मालिक भनेर भने। अहिलेसम्म घर मालिक र भाडामा बस्ने कुरा थिएन, तपाईँकोबाट चाहिँ निस्क्यो। मानिलिउँ तपाईँको कुरोलाई घर मालिकै हरेलु मान्यौँ, तर घर मालिकले भाडामा बस्नेसँग त्यस्तो प्रकारको कुनै प्रकारको असुविस्ता भएको खण्डमा सम्झौता मुताबिक एक महिना अगाडि नै नोटिस दिनुपर्छ कि घर खाली गरिदिने, या त घरमा भाडामा बस्नेले पनि त्यो घरमा बस्न चाहेनन् भने घर मालिकलाई एक महिना अगाडि नै उनीहरूलाई एउटा खबर गरिन्छ कि हामी लिखित रूपमा खबर गरिन्छ कि हामी अर्को महिनादेखि बस्दैनौँ। यो प्रावधान चारैपट्टि छ, अग्रिमेन्टमा कुरा आउँछ, सम्झौतामा। आज घर मालिक र भाडामा बस्नेको कुरामा मात्रै यो सीमित भएको भए यो घटनाले ठुलो रूप लिने थिएन। तपाईँ केही महिना छ अब चुनाव आउन, त्यतिन्जेलसम्म तपाईँ त्यो विधानसभा क्षेत्रको, सिलगढी विधानसभा क्षेत्रको अभिभावक हुनुहुन्छ। तपाईँले हरेक सिलगढीको नागरिकको अनि सिलगढीमा बसोबासो गर्ने, स्थायी रूपमा बसोबासो गर्ने या अस्थायी रूपमा बसोबासो गर्ने बाहिर अतिथिहरूको सुरक्षाको जिम्मेवारी तपाईँको माथि छ। अतिथिहरूलाई सम्मानपूर्वक सुरक्षा दिनु तपाईँको धर्म र कर्तव्य पनि बन्दछ। साथै स्थानीय नागरिकलाई पनि तपाईँले सुरक्षा प्रदान गर्नु तपाईँको धर्म र कर्तव्य हो। सिलगढी एउटा ठुलो सहर हो जहाँनिर बाहिरका भारतीय नागरिकहरू बसोबासो गर्छन्, अस्थायी रूपमा पनि स्थायी रूपमा पनि। अनि धेरैजना हाम्रा नानीहरू छन् त्यहाँ पढ्नको निम्ति पनि आउँछन्। नर्सिङ होम, हस्पिटलतिर, ब्याङ्कतिर, अन्य सपिङ कम्प्लेक्सतिर भनौँ या होटलतिर, रेस्टुरेन्टतिर पनि काम गर्न आउँछन् र अन्य व्यवसाय पनि गर्छन्। साथै धेरैजना हाम्रा सन्तानहरू त्यहाँनिर अस्थायी रूपमा नोकरी आफ्नो जीविका चलाउनु पनि आउँछन्। यो पनि तपाईँको धर्म हो कि उनीहरूको हित र सुरक्षा गर्नुपर्ने। जति बेला त्यो घटना घट्यो, त्यो घटनाको भिडियो फुटेज हेर्नुहोस् डाक्टर शङ्कर घोष, त्यो स्त्री जातिले, ती महिलाहरूले, आरोपी महिलाहरूले नेपालीमा बोलेको छैन, हिन्दी र बङ्गलामा बोलेको छ। तपाईँले स्पष्ट बुझ्नुहुन्छ। त्यहाँनिर हाम्रो छोरीलाई, हाम्रो छोरी चेलीहरूलाई तिमीहरू नेपाली, नेपाल जा भनेको छ। अनि अर्को कुरो, हाम्रो छोरी चेलीहरूमाथि एउटा चरित्रमाथि प्रश्न चिन्ह गर्दै नराम्रो शब्द प्रयोग गरिरहेको छ, जुन शब्द मैले यहाँ प्रयोग गर्न सक्दिनँ। त्यो नेपाल जा भनिरहँदा र त्यस्तो तुच्छ शब्द, असभ्य शब्द प्रयोग गर्दा, त्यो भिडियो भाइरल हुँदा तपाईँ त्यहाँको विधायक, त्यहाँको अभिभावक कहाँ हुनुहुन्थ्यो? त्यसमा तपाईँले कुनै आपत्ति जनाउनु भएन। बेशक मैले त्यो घटना घटिसकेपछि तपाईँ लगायत श्री अशोक भट्टाचार्यज्यू, श्री समन पाठकज्यू, श्री गौतम देवज्यू, श्री राणा घोषज्यू, श्री शङ्कर मालाज्यूलाई पनि मैले अनुरोध जताएको थिएँ, यसमा हस्तक्षेप गरिदिनुहोस्, साम्प्रदायिक दङ्गा नहोस्, हामी सबै भारतीय नागरिक हौँ, मिलाउनुपर्छ यो कुरो, यस्तो खालके नसलवादको शिकार हामीलाई नबनाइदिनुहोस् आदि आदि भनेर मैले गरेको थिएँ। त्यति बेला तपाईँ बोल्नु भएन, तर हिजो अचानक तपाईँ बोल्नुभयो, त्यो पनि पत्रमा। तपाईँ एउटा शिक्षित र एउटा विधायक भएर त्यो लेख्नु सुहाउँदैन। तपाईँलाई म स्मरण दिन चाहन्छु दुईवटा कुरा। पश्चिम बङ्गालको विधानसभामा सर्वप्रथम विधायक हाम्रो गोर्खा जातिबाट भएको छ, त्यहाँ सिलगढीबाट है, तपाईँ जहाँबाट छ नि त्यहाँबाट चाहिँ हाम्रो गोर्खा जाति हो। हाम्रो गोर्खा जातिको चाहिँ पहिलो इतिहास छ, त्यहाँ विधायक त्यहाँ भएको हो। अहिले डेमोग्राफी चेन्ज भयो, जसले हामीलाई बाहिरको भन्दैछ नि उनीहरू नै बाहिरबाट आएर हामीलाई बाहिर भन्दैछन्। तर जति बेला हाम्रो सन्तान आज प्रधान नगर हाम्रो हो, गुरुङ बस्ती हाम्रो हो, महानन्द ब्रिज हाम्रो हो, त्यो नाम त्यसै बनिएको होइन। धेरै धेरै यस्तो जग्गाहरू छ जहाँनिर हाम्रो जग्गाहरू छ, तपाईँले भुल्नु हुँदैन यो कुरो। तर आज म त्यो सब कुरा भन्दा भन्दै पनि तपाईँलाई यो पनि भन्न चाहन्छु, तपाईँ एक राजनैतिक दलको विधायक हुनुहुन्छ, तर त्यो राजनैतिक दललाई को बिरुवा रोप्नु, बिजन रोप्न चाहिँ दार्जिलिङ पहाड, तराई र डुवर्समा गोर्खा जातिले गरेको 2009मा, र आज त्यो गोर्खा जातिले रोपेको बिरुवा बिजन अलिक ठुलो भएर बिरुवा हुँदाखेरि तपाईँ विधायक हुनुभयो। नभुलिनुहोस्, उत्पत्ति हामीले गराइदिएको त्यो राजनैतिक दललाई घमण्डसँग भन्छौँ। म त झन् त्यसमा थिएँ नै, हेर्नुहोस्, घमण्डसँग भन्छौँ। तर आज पश्चिम बङ्गालमा जुन प्रकारको तपाईँको राजनीतिक दल बढेर गएको छ नि, त्यो चाहिँ दार्जिलिङ पहाड, तराई र डुवर्सको कारणले गर्दा हो अनि गोर्खा जातिले गर्दा हो। म यो सङ्कीर्ण कुरा यो गर्नेवाला थिइनँ, तर तपाईँको पत्रको जवाब त्यसरी नै दिनुपर्छ मैले। तपाईँ सिलगढी विधानसभा क्षेत्र सिलगढीको अभिभावक हो, अनि अभिभावक भएको नाताले जुन दिन घटना घटिएको थियो सो दिन तपाईँ त्यहाँ जानुपर्ने थियो र दुवै पक्षलाई राखेर बातचित गरेर त्यो अनुसन्धान गरेर मेलमिलाप गर्ने तपाईँको कर्तव्य बन्थ्यो। तर त्यो कर्तव्य र धर्मदेखि तपाईँ अलग रहेर आज फेरि हिजो चाहिँ तपाईँले एक पक्षलाई लिनु, यो एउटा साम्प्रदायिक भावनाको उपज पनि हो। अनि तपाईँलाई म यो पनि भन्न चाहन्छु, जति बेला तपाईँ विधायक बन्नुभयो, तपाईँले त्यति बेलाको भोटर लिस्ट हेर्नुहोस्। भोटर लिस्ट तपाईँको विधानसभा क्षेत्रको मात्रै म कुरा गर्छु, सिलगढी वरपर क्षेत्र सम्पूर्ण इलाकामा हामी गोर्खाहरू कति पपुलेसन छौँ र कति भोटर छौँ, पछिबाट तपाईँलाई आँकडा बताइदिउँला। त तपाईँ विधानसभा क्षेत्रको मात्रै हेर्नुहोस्, त्यहाँनिर 12% छ, 11.7% भनेको 12% भोटर छ र गोर्खाहरूले तपाईँलाई पनि भोट हालेको छ। तपाईँ एक सम्प्रदायले भोट हालेर जितेको विधायक होइन, एउटा धर्म मान्ने व्यक्ति समूहले जिताएर पठाएको होइन, एउटा वर्गले जिताएर पठाएको होइन, समूचा वर्ग, समूचा धर्मावलम्बी, समूचा सम्प्रदायहरूले जिताएर पठाएको। भनेपछि तपाईँले सबै सम्प्रदायलाई, सबै धर्मावलम्बीलाई, सबै वर्गकालाई एक समान हेर्नुपर्छ, एक जनप्रतिनिधिको नाताले। र आज म तपाईँलाई के भन्न चाहन्छु भने, हिजोको पत्रमा तपाईँले संशोधन गरेर यस घटनालाई निष्पक्ष रूपमा अनुसन्धान गरिदिया जाओस् भनेर लेख्न सक्नुपर्छ। अनि अर्को तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँले जुन राजनैतिक आँखाले हेर्नुभयो नि र साम्प्रदायिक आँखाले हेर्नुभयो नि, त्यो आँखाबाट नहेर्नुहोस्। हेर्नुहोस्, यो राजनैतिक कुरो होइन। बेसक तपाईँले त्यहाँ भन्नुभएको छ दुईजना काउन्सिलरहरू सिलगढी नगर निगमका काउन्सिलरहरू आए, आफ्नो वार्डमा परिसकेपछि उनीहरूको धर्म थियो, कर्तव्य थियो, उनीहरू आए। तपाईँ पनि त त्यहाँको विधायक हो, तपाईँ पनि जानु सक्नुहुन्थ्यो त, कसले रोक्थ्यो? तपाईँ चाहिँ जानु भएन। अब उनीहरू आउँदा चाहिँ आपत्ति भयो, किनभने उनीहरू अर्को दलको हो फेरि। त्यसले गर्दा यसलाई राजनैतिकरण नगरिदिनुहोस्। संसार सानो छ, त्यही माथि दार्जिलिङ हामी सानो छौँ। कुनै दिन तपाईँसँग मेरो भेट होला, भेट हुनु पनि सक्छ, नहुनु पनि सक्छ, तर भेट भएको खण्डमा यी विषयमा तपाईँसँग म face to face, one to one गर्न चाहन्छु। तपाईँ डक्टरेट हो, अगाडि डक्टर जोडिसकेपछि शिक्षित व्यक्तिले मात्रै हुन्छ, अनि शिक्षित व्यक्तिको विचार यस्तो हुँदैन। त्यही माथि राजनीति गर्ने व्यक्तिले, जनप्रतिनिधिले सङ्कीर्ण विचार राख्नु हुँदैन, उदार हृदय राख्नुपर्छ। यसोसले गर्दाखेरि तपाईँको हिजोको पत्रको म पूर्णतया खण्डन गर्छु, प्रतिवाद गर्छु। तपाईँको पत्रलाई संशोधन गरेर निष्पक्ष जाँच गरिदिया जाओस् भनेर तपाईँले लेख्नुपर्छ। 2026 को चुनाव आउँदैछ, सम्भवतः तपाईँको राजनीतिक दलले तपाईँलाई फेरि पनि पठाउला, टिकट दिएला, दिनु पनि सक्ला, त्यो तपाईँहरूको राजनीतिक दलभित्रको कुरो हो। तर यदि भएपछि, यदि तपाईँले ल्याएर आएपछि कुन मुखले गोर्खाहरूलाई भोट माग्नु जानुहुन्छ फेरि? अब तपाईँले गर्दाखेरि गोर्खा बाहुल्य क्षेत्रमा तपाईँको राजनीतिक दललाई हानि पुगेको छ। अब यसलाई कसले रिपेयर गर्छ? तपाईँले गर्नु सक्नुहुन्छ? गर्दैन। यसको आघात अरू जग्गामा परेको छ। हामीलाई नेपालबाट आएको भन्नु हुँदैन। बङ्गालीले बङ्गला भाषा बोल्दैमा बङ्गलादेशबाट आएको हामी भन्दैनौँ। मुस्लिमहरूले उर्दू भाषा बोल्दैमा पाकिस्तानबाट आएको भन्दैनौँ हामी। र हामीलाई पनि नभन्नु। मैले अघि नै भने, सिलगढीको प्रथम विधानसभाको विधायक हाम्रो सन्तानबाट भएको छ, त्यो इतिहास छ फेरि, त्यो याद गर्नु फेरि। र त्यसले गर्दाखेरि म डाक्टर शङ्कर घोषलाई म भन्न चाहन्छु, तपाईँले आफ्नो पत्रलाई संशोधन गरेर निष्पक्ष जाँचको निम्ति गरिदिनुहोस्। अनि जुन प्रकारको तथ्यहरू त्यहाँ लेखिएको छ त्यो तथ्य आधारहीन छ। एक विधायक भएपछि सबै कुरोलाई सोची सम्झी सबैबाट खबर लिएर नै गर्नुपर्थ्यो। अनि विशेष गरेर स्थलगत भ्रमण गरेर तपाईँले त्यहाँबाट जानकारी लिएर पत्र लेखेको भए अति उत्तम हुन्थ्यो। यही तपाईँलाई सुझाउ दिँदै तपाईँको पत्रको प्रतिवाद गर्दै म मेरो भनाइ यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद।